स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। बुधबार शेयर बजारमा सकारात्मक माहौल देखियो। 13वटै सूचक हरियाली, 178 कम्पनीको शेयर मूल्य बढ्यो। म्यानपावर मार्फत लिने अन्तिम श्रम स्वीकृतिलाई अब अनलाइनबाट गरिने वैदेशिक रोजगार विभागको तयारी। अब मासिक 40,000 श्रमिकले अनलाइनबाटै सेवा लिन सक्ने। निरन्तर ओह्रालो लाग्दै सुन चाँदीको मूल्य। बुधबार सुन प्रति तोला 400 रुपैयाँले घटेर 98,800 रुपैयाँ कायम, चाँदी 1360 रुपैयाँमा कारोबार।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
अब आजको विशेष समाचार। बुधबार शेयर बजार 40 अङ्कले बढेको छ। आज नेप्से परिसूचक 40.68 अङ्कले बढेर 2568 बिन्दुमा पुगेको छ। मंगलबारको तुलनामा आज कारोबार रकममा पनि सुधार देखिएको छ। नेप्सेका अनुसार आज 2 अर्ब 25 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज कारोबार भएका कुल 13 उपसमूहमध्ये सबै उपसमूहमा हरियाली छाएको छ। बुधबार सिद्धार्थ इन्सुरेन्सको सर्वाधिक सेयर किनबेच भएको छ। यस दिन इमर्जिङ नेपाल, राष्ट्र उत्थान लघुवित्त र नेस्डो समृद्ध लघुवित्तको सेयर मूल्य सर्वाधिक बढेको छ। सूचना प्रविधि कम्पनी रिङ्गेजले ठूलो समुदाय वा लक्षित वर्गलाई एकैपटक फोन मार्फत भ्वाइस मेसेज पठाउन सकिने प्रविधिको विकास गरेको छ। एकैपटक ठूलो समुदायमा पठाउन सकिने यो सन्देश पहिलो चरणमा 2000 जनालाई पठाएर सफल परीक्षण भइसकेको कम्पनीले जनाएको छ। यसको प्रयोगबाट विभिन्न राजनैतिक पार्टी, वित्तीय संस्था, सरकारी निकाय, सामाजिक कार्य, व्यक्तिगत सभा समारोहका निम्ता सहितमा बहुउपयोगी हुने कम्पनीले जनाएको छ। यसको प्रयोगबाट विभिन्न राजनैतिक पार्टी, वित्तीय संस्था, सरकारी निकाय, सामाजिक कार्य, व्यक्तिगत सभा समारोहका निम्ता सहितमा बहुउपयोगी हुने कम्पनीको दावी छ। एउटै सूचना र जानकारी धेरैलाई एकैपटक दिइने यस्तो प्रविधिको प्रयोगबाट मोबाइलमा फोन आउँछ र त्यसलाई रिसिभ गर्दा 30 सेकेन्डदेखि 5 मिनटसम्म भ्वाइस मेसेज लिन सकिन्छ। बलेफी हाइड्रोपावर कम्पनीको 18,27,970 किता आईपीओ आजबाट बिक्री खुला भएको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्मका लागि चैत 21 गतेसम्म आवेदन दिन सकिनेछ। निष्कासन गरिएको कुल कितामध्ये 16,63,453 किता सेयर सर्वसाधारणको लागि बाँडफाँड गरिने कम्पनीले जनाएको छ। बलेफी पछि अरू 3 कम्पनीको आईपीओ पनि खुल्ने भएको छ। उपकार लघुवित्तले 2,36,250 किता आईपीओ चैत 25 गतेदेखि बिक्री खुला गर्नेछ। त्यस्तै सिवाइसी नेपाल लघुवित्त र रिभर फल्स पावरले आईपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डको स्वीकृति पाएको छ। सिवाइसी नेपालले 3,95,336 र रिभर फल्सले 34,30,000 किता सेयर स्थानीय र सर्वसाधारणलाई बिक्री गर्नेछ। श्रीलङ्का आफ्नो स्वतन्त्रता पछिकै चरम आर्थिक सङ्कटमा पुगेको छ। यति बेला श्रीलङ्कामा महँगी दर 17% भन्दा माथि पुगेको छ। श्रीलङ्कामा अहिले पेट्रोल, खाना पकाउने ग्यास, मट्टीतेल खरिद गर्नको लागि घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता रहेको छ भने खाद्यान्नको मूल्य आकाशिएको छ। श्रीलङ्कासँग विदेशी मुद्रा सञ्चित नहुँदा इन्धन, औषधि र खाद्य सामग्री आयात गर्न नसक्ने अवस्थामा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। विदेशी मुद्राको सञ्चितलाई जोगाउन श्रीलङ्काले सन् 2020 मार्चदेखि विदेशबाट आयात हुने वस्तुहरूमा कडाई गर्दै लगेको छ। सुनसरीको दुहबीमा सञ्चालित श्री पशुपति बिस्कुट इन्डस्ट्रिज प्राली 15 दिनका लागि बन्द गरिएको छ। औद्योगिक घराना चौधरी ग्रुपसँग जोडिएको यो बिस्कुट उद्योग मर्मत सम्भारका लागि 15 दिन बन्द गरिएको कम्पनीले जनाएको छ। बिस्कुट बनाउने ओभनहरूको मर्मत सम्भार र सरसफाई गर्नुपर्ने भएकोले उत्पादन रोकिएको कम्पनीले जनाएको छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
लोकपथ बीज बुलेटिन आजलाई यति नै।
फरक विषय र प्रस्तुतिका साथ अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।